सस्पेन्सनमा जान्दैनौँ, डाइरेक्टली टर्मिनेटमा जान्छौँ। अनि कोही पनि कसैले पनि मेरो फलाना पर्यो, मेरो ढिस्का पर्यो, अनि सबैभन्दा ज्यादा हामी पोलिटिसियनले नै चेप्छौँ पक्का। कसैको टर्मिनेट भयो भने कसले चेप्छ सबैभन्दा पोलिटिसियनले चेप्छ। मेरो त फलाना पर्यो, एकपल्ट माफ हुँदैन, नो माफी, माफ हुँदैन, कुनै प्रकारको माफी एक्सक्युज हुँदैन, डाइरेक्ट टर्मिनेट गर्छौँ। अनि हामी यस्तो कानुन बनाउन जाँदैछौँ कि अब टर्मिनेट गरेपछि उसले पाउनु पर्ने जति पनि छ धरी डिसमिसै गरे पनि एकै पैसा पाउँदैन। डिसमिस सर्भिसबाट नै हामी डिसमिस गर्छौँ। अनि अब हामी सरकारबाट त्यस्तो हामी एकदमै फ्लाइङ भिजिट गराएर हामी त्यस्ता अपर्झट हामी टेस्टहरू गर्छौँ डिपार्टमेन्टमा, जो पनि डाउटफुल छ डिपार्टमेन्टमा हामी टेस्ट गराउँछौँ। अनि टेस्टमा साँच्चै ड्रग सेवन गरेको पायो भनेदेखि है, मादक पदार्थ सेवन गरेको पायो भने त्यति नै बेला हामी टर्मिनेट पनि गर्छौँ। नत्र भने जहिले पनि है समाजलाई दोष दिन्छन्, अनि पुलिसले बेसी जसो सबै प्रहरीलाई दोष दिन्छ, अनि तपाईँको सरकारलाई दोष दिन्छ। अनि यही कानुन हामी बनाएर अब अगाडि बढ्छौँ र विशेष गरेर अब भारत सरकार।